यसरी आमा समूह यहाँको स्थानीयहरू आक्रोशित भएर उनीहरूलाई यो मनीषा केसीको घर परिवार र उहाँको परिवार विरुद्ध यसरी नारा जुलुस पनि लागेका छन्।
समूह टोल विकास सबै जुटिरहेका छौँ। किनभने यहाँ एकजना महिला, ऊ पनि घ्याम्जा माइती गाउँकै बहिनी हुन्, म पनि माइती गाउँकै चेली हुँ। हामी दुईटा सम्बन्ध दिदी बहिनीको थियो। ऊ आज बिहा गरेर यहाँ आएको 3 वर्ष भइसक्दाखेरि पनि उसले जहिले पनि रातको दिन श्रीमानको कुटाई घर भरेपछि टर्चरहरू उहाँले सहरै बसिराखेको एकदम सहनशील महिला हुनुहुँदो रहेछ। र आज उहाँ यस्तो अवस्थामा फेला पर्नुभयो, कोठाभित्र पिटिएको अवस्थामा फेला पर्नुभएको रहेछ। आज उहाँको
आज हामी मनीषाको घरमा रहेका छौँ र केही दिन अगाडि उहाँ चाहिँ श्रीमानबाट कुटपिट भएर अस्पतालमा भर्ना हुनुभएको छ। आज उहाँको घरमा छौँ र यहाँ प्रहरी सहित यहाँको स्थानीय आमा समूह लगायतको टिमहरू अहिले यहाँ आएको हामी देखिरहेका छौँ।
घट्ने घट्ने रहन्छ, हजुरलाई हामीले मान्दछौँ, तर अरूलाई मानेनौँ कि हामीले। तपाईँले
मिटिङ छ अरे, हिजो नै आएर
तपाईँले मानव व्यवहार देखाउनुभयो, यहाँ दानव व्यवहार देखायो।
हजुरको नाम भनिदिनु न बुवा, हजुरको नाम भनिदिनु न।
मेरो नाम वेदबहादुर केसी हो।
वेदबहादुर केसी। हजुरको छोरा र बुहारीको व्यवहार कस्तो हुन्थ्यो र खास घरमा? हजुरको बुहारीको र छोराको व्यवहार कस्तो हुन्थ्यो बुवा खास?
एकदमै ठिक। बुहारीलाई मैले सेवा गरेको छु, त्यही भएर नातिलाई हेरेको छु, सबैलाई हेरेको छु है।
हजुर हजुर।
त्यही भएर अब चित्त बुझ्छ कि बुझ्दैन त्यो कुरो आफ्नै हो। मलाई त बुहारीलाई आफ्नो परिवार हो भनेर मैले त उसलाई छोरी हो भनेर हेरेको छु, त्यति हो।
किन यसरी कुटपिट भएर चाहिँ खास
छैन, मलाई थाहा छैन, केही थाहा छैन।
थाहा पाउनु भएन है?
बेलुका सुतेको थिएँ, अनि पछि तिनीहरू ऊ भएर के अरे हाम्रो महेश उहाँ दुईजना गएर अनि पछि उहाँले लिएर जानु जल लिएर।
हामी आउँदा आउँदाखेरि रगतले आलै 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 भएर
रगतै हाल्थ्यो तपाईँ आउँदा? कस्तो थियो अवस्था?
नाक मुखबाट अनि रगत आएर मान्छे घौटो परेर बेहोस थियो। अनि बेहोस थियो, यहाँबाट हामीले उठाएर टाढा मान्छेले उठाएर लिएर गयौँ। अनि पेटमा बेसरी पिट्यो, अनि अमर्सी स्कुल पुग्ने बेला गाडी रोकियो, अनि रोकेर छादी
तपाईँ नबोल्नु नि, तपाईँको केही काम छैन त्यस्तैहरूले।
कति बजेको घटना थियो त्यो?
यो हामीले चाहिँ लिएर यहाँ घटना भएको थियो। हामीले 10 बजे राति थाहा पाएर हामी आएको, 10 बजे राति आएको।
राति 10 बजे है?
टोल छिमेकी सबैले चाहिँ बोलाइदियो, मेरो घर अलिक उतै पर्छ। अनि आएको, अनि लिएर जाँदा बाटोमा चाहिँ फेरि पेटमा चाहिँ पिटेको भएर चाहिँ छादी, अनि यहाँबाट कृष्णमा लिएर गयो। कृष्ण गएपछि छादी, अनि फेरि भोमिट गरी, अनि राति सिटी स्क्यान पनि गरियो, भर्ना पनि।
तपाईँको नाम भनिदिनु न बुवा।
मेरो नाम रामचन्द्र कार्की, रामचन्द्र कार्की, पोखरा 14।
हजुर, पोखरा 14 रामचन्द्र कार्की।
कहाँ आफ्नो फोटो खिचिरहेको?
ल आमा समूहहरू यसरी घर
देखाइदिनु त, त्यो फुटेज देखाइदिनुहोस् त। त्यहाँ लुकेर फुटेज लुकेर ढोका लाग्यो, लुकेर फुटेज।
यसरी आमा समूह यहाँको स्थानीयहरू आक्रोशित भएर उनीहरूलाई यो मनीषा केसीको घर परिवार र उहाँको परिवार विरुद्ध यसरी नारा जुलुस पनि लागेका छन्। यसरी यहाँका स्थानीय र त्यसै गरी माइती पक्षका केही व्यक्तिहरू, आमा समूहहरू, महिलाहरू सहभागी भएर मनीषाको न्यायको लागि यसरी घरमा धर्ना दिएका छन् अथवा नारा जुलुस पनि गरेका छन्।
यतिखेर यो एकजना आमालाई देखिरहेको छ। आमा, तपाईँको नाम भनिदिनु न, हजुरको नाम भनिदिनु न, नाम।
कृष्णमाया केसी।
अनि हजुरहरू किन आउनुभएको आज यहाँ?
हामी म त
भन्नु न।
हामी त यहाँ मिलापत्र होस्, अब सामान निकाल्न भनेर आएका नि।
ए, के को सामान, के को सामान निकाल्न आउनुभएको?
त्यो केटीका कपडा सपडा लाने भनेर क्या, केटी लाने भनेका उनका छोरी।
ए अनि किन मिल्ने खालको कुरा रहन्छ? मिले हुन्थ्यो नि त, मिले हुन्थ्यो नि त, मिल्ने जस्तो छैन।
खै मलाई त केही थाहा छैन, म त जान्दिनँ बाबु, केही भन्न त म केही बोल्दिनँ, जान्दिनँ म त।
यसै क्रममा यहाँ आमा समूहका केही एकजना व्यक्तिहरू देखिरहेको छु, एकजना दिदीलाई देखिरहेको छु। नमस्ते, हजुरको नाम भनिदिनु न।
अधिकारी।
अनि हजुरहरू आज मनिषाको घर आउनुभयो है, किन आउनुभएको?
हामी अब यहाँ बहिनीले पीडित भइन् होइन, यातना पाइन् भन्ने आएको हामी।
अब तपाईँहरूले के गर्नुहुन्छ, के चाहनुहुन्छ?
बहिनी सुरक्षित हुनु पर्यो, बहिनी होइन केही
के भएर चाहिँ खास?
खास अब हस्बेन्डले पिटेको भन्ने कुरो हल्ला सुनेको त्यति मात्रै हो।
अनि तपाईँहरू धेरै नै आउनुभएको छ, आज के को लागि आउनुभएको? हस्, धन्यवाद। मनिषा केसीको कोठामा भएको सामानहरू लिनको लागि उहाँको बहिनी सहितको टिम आइरहेको छ र प्रहरीले मुचुल्का लिइरहेको छ।
यो रुम हो। अनि यसरी होइन नि त खिच्ने, यता हुनु पऱ्यो क्या यो।
घृणा छ भने कि उसले यहाँ चाहिँ उसको नागरिकता छ भने चाहिँ।
नाम भनिदिनु न आमा।
नाम किन भन्नु पर्यो मेरो?
जस मनिषाको सासु आमा हुनुहुन्छ होइन हजुर?
हो,
अनि खास यो मनिषालाई कुटियो भन्ने कुरा सुनियो, अनि अस्पतालमा हुनुहुन्छ अहिले होइन? तपाईँ थाहा छ नि है तपाईँको बुहारी अस्पतालमा हुनुहुन्छ अहिले?
थाहा छ मेरो भान्जाले हो काम।
अनि के भएर लानुभयो रहेछ अस्पताल खास?
बुढाबुढीको झगडा भएको रहेछ।
हजुर हजुर।
अब झगडा भएको बेलामा के अरे पहिला नाति नातिनाले आन्टी बहिनी लिएर सुत्न भन्दा ढोका खोलिन, पछि भान्जा आएर मनिषा ढोका खोला भन्दा ढोका खोलेर अनि म 5 मिनटमा म मेरो बुढी लिएर आएर म हस्पिटल लान्छु भनेर लगे। भान्जाले लानुको, भान्जी बुहारी र भान्जाले लानुको
त्यही त यहाँको स्थानीयसँग कुरा गर्दा त रक्तमय भएको थियो, रगतै रगत भएको थियो नाक मुखबाट भनेर, अनि अस्पतालमा उपचारकै गर्दा पनि अहिले दाँत हल्लिएर दाँतको पनि उपचार भइरहेको छ नि, त्यो थाहा छैन हजुरलाई?
छैन,
जस्तो तपाईँको जेठो छोरा र जेठी बुहारी तिनले चाहिँ सधैँ दमन गर्थे भन्ने कुरा आउँछ नि। जेठी बुहारीले चाहिँ बेसरी देवरको सपोर्ट लिन्थिन् रे, देवर नभए हुन्न रे
उनीहरूकै कारणले गर्दाखेरि घर उनीहरूकोमा होइन,
त्यो सही कुरो त होइन।
होइन?
किन यस्तो भयो हजुरलाई के लाग्छ हजुरको बुझाइमा? के मनिषाकै गल्ती थियो अथवा के लाग्छ?
हजुर पर्खनु मेरो भदा आउनु दिनु, मेरो बहिनीलाई थाहा होइन,
बाहिर त मैले सुनेको हल्ला नि बाहिर त होइन नि, त्यही भएर म चाहिँ यथार्थ बुझ्ने मान्छे हो, यथार्थै बुझ्न आएको।
बाहिरियाले जे पनि भन्छन्
मलाई त्यस्तो तपाईँलाई नराम्रो सुन्नु न, मेरो कुरा सुन्नु न।
तपाईँको यही गाउँको म पनि
मैले के अनुरोध गरेँ भने जे राजेन्द्र सरको म्याडम र देवरको चाहिँ के पनि नराम्रो सम्बन्ध छ भन्ने बाहिर हौला आएको छ, त्यो के हो? अब किन यस्तो भयो? यो घटना हुनु भने त दुःखदायी हो, हो कि भन्नु त? हामी त एउटा समाजमा स्थापित भएर तपाईँलाई धेरै वर्षदेखि चिनेको मान्छे हो, तर अहिले यो घटना घट्दा त हामी पनि दुःखी छौँ नि त।
उहाँ विजय केसी हुनुहुन्थ्यो, उहाँ चाहिँ महिला नेत्री पनि हुनुहुन्छ।
के कारणले हो सत्य तथ्य बताइदिनु होइन तपाईँ?
दुईटा बुढाबुढीको झगडा भएको रहेछ। झगडा हुँदा दुईटा छोरा बुहारी छुट्याउन गएर छन् है। म त नातिनी जनेको साँचो अहिले यो हजुरहरूसँग डराएर मसँग टाँसिन्थ्यो, अहिले लिए बाबु भनेर त्यहाँ दिएर म यहाँ आएको भाइहरूले बोलाएर
आमा, जस्तै के अरे हजुरको छोरा बुहारीको चाहिँ यो झगडा पहिलेबाट भइरहेको थियो यस्तो?
त्यति झगडा भएको थाहा पाउँदैन थियो बाबु। कहिलेकाहीँ झगडा यिनीहरू गर्थे रे बुढाबुढीको झगडा त मेरा
परिवारमा अलिअलि त भइहाल्छ नि होइन?
झगडा कारण के हो त? कारण के?
बुढाबुढी पनि हुन्छ, कारण मलाई थाहा छैन, के कारणले गर्यो थाहा छैन, थाहा छैन, थाहा छैन बाबु।
झगडा गर्नुको कारण के? केही कारणै नभए त त्यसै कसैले कुट्ने कसैले पिट्ने त गर्दैन, कारण त केही हुनु पर्यो नि।
यो त बुढाबुढीको कुरो बुढाबुढीलाई थाहा होला,
हुन्छ, ठिक छ।
हस् हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो मनिषाका सासु आमा हुनुहुन्थ्यो।
बुढाबुढीको कुरो बुढाबुढीलाई थाहा हुन्छ बहिनी। मेरो
तपाईँको घरमा के के भयो त भनिदिनुहोस् त।
त्यो दिन के भएको थियो भन्दाखेरि चाहिँ मेरो बुवा र अङ्कल चाहिँ होइन त्यहाँ माथि खाँदै हुनुहुन्थ्यो क्या होइन। अनि कुरा के भएछ चाहिँ अब छुट्टिने, अब उतापट्टि त्यो त्यहाँ छाप्रामा चाहिँ अब टाइल बनाउनु पर्यो कि त हामी त्यहाँ गएर बस्ने कि चाहिँ अङ्कलै गएर बस्ने कुरा भयो होइन। अनि चाहिँ अङ्कललाई चाहिँ के सुर चलेछ, अनि अङ्कलले चाहिँ उहाँ आन्टीको मम्मीलाई फोन गर्नुभएछ कि। अनि आन्टीको मम्मीलाई फोन गरेपछि चाहिँ एक्कासी के अब त्यस्तो भन्नुभएको त थिएन ससुरा बुवाले होइन, तर पनि अङ्कलले झ्याप्प रिस उठेछ कि रक्सी खाएर होइन। अनि अङ्कलले चाहिँ तल आउनुभयो, तल आएर चाहिँ हिँड हिँड भन्न थाल्नुभयो कि आन्टीलाई, अब हिँड माइत हिँड छिटो माइत हिँड भन्न थाल्नुभयो। अनि त्यो पछि चाहिँ के भन्दा चाहिँ के भयो त्यहाँ नि हान्न थाल्नुभयो अङ्कलले। हान्न थाल्नुभयो भन्दा नि हान्न लाउनु भएको थियो ड्याडले चाहिँ नगर यस्तो नगर सम्झाउँदै होइन तर झ्याप्प ढोक अनि हान्न थाल्नुभयो। अनि हामीले समातेर, मैले समातेर हामीले यहाँ ल्याएका। अनि तल आएर फेरि बुवालाई हान्नुभयो कि, बुवालाई हानेपछि त ड्याडलाई रिस उठ्यो। अनि ड्याड समात्नु भयो, त्यो भेस्ट पनि हेर्नु, भेस्ट पनि च्यात्यो, त्यो तान्दा तान्दा भेस्ट नै च्यात्यो, जेलमै हुनुहुन्छ होला अङ्कल। अनि पछि चाहिँ फेरि माथि कोठामा गएर ढोका लाएर ढोका लगाइयो, ढोका लाएर ढ्याङ ढ्याङ आवाज आउनु लाग्यो। अब भित्र हान्नुभयो, पक्कै हान्नुभयो होला नि त होइन। अनि हामीले चाहिँ डर लाग्यो। अब मम नानु गई, नानु बाटो बाटोमा सबैलाई बोलाउनु गई, म ड्याड मम चाहिँ त्यहाँ ढोका ढक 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 गर्न थाल्यौँ। खोल्नु भयो, धक्क खोल्नु भयो, आन्टी त्यहाँ लडिराख्नु भएको थियो। अङ्कल हामीले च्याप्प समात्यौँ, च्याप्प समातेर यताको कोठामा ल्यायौँ। अब यता माथि गएर रगतै रगत छ त्यहाँ हेर्नु है, त्यहाँ रगतै रगत छ। त्यहाँ चाहिँ ड्याडलाई धकाल्दाखेरि त्यहाँ कता लागेको छ कि खुट्टामा त्यहाँ अङ्कलले। मैले नि कति समातेँ, मैले के गरेँ, नानुले गएर फोन गरी, ममले गएर चाहिँ उहाँ अगाडिको छिमेकीहरूलाई बोलाउनु भयो। आउनु कोही छिमेकी त आउनु भएको थिएन, त्यही पनि एक दुईजना आउनुभयो। अनि एक दुईजना आएर चाहिँ त्यही अब भन्न थाल्नुभयो। अनि ड्याडलाई चाहिँ खुट्टामा काटेको थियो। अनि त्यहाँ भएपछि चाहिँ महेश अङ्कल हाम्रो आफ्नै भान्जा हो कि, अनि महेश अङ्कल र रामचन्द्र अङ्कल, रामचन्द्र भन्ने उहाँको आन्टीको चाहिँ भिनाजु पर्सिन्छ होला, उहाँलाई चाहिँ उहाँ आउनुभएको थियो। अनि उहाँपछि चाहिँ हामीले चाहिँ अब आन्टीलाई त लाछ, अनि उनलाई त लानु पऱ्यो नि त। म ढकढक गर्न 5 चोटि गएँ होला, नानु गई कि हो। अनि ममले फोन गरेर छिमेकीलाई नि बोलाइदिनु भएको, हेर्नु यस्तो भयो भनेर, आएनन्, कोही नै आएन। अनि पछि चाहिँ त्यो रामचन्द्र भिनाजु भन्नेलाई बोलाएँ मैले, बोलाएर ढकढक गर्न लगाएँ, बुवालाई बोलाउन लगाएँ, ढोका धन्न खोल्नु भयो आन्टीले, चुकुल लाउनु भएको थियो भित्रबाट, चुकुल कसरी अब डर लाग्यो होला, आत्तिनु भयो होला, ढोका लाउनु भएको थियो, ढोका खोल्नु भयो।
जस उहाँलाई चाहिँ रक्तमै हुनुहुन्थ्यो त हुन त होइन।
हजुर निस्किँदा चाहिँ नाकबाट रगत आएको थियो, त्यो हो, त्यो चाहिँ हो।
जस्तै तपाईँहरू अनि पछि अहिले अगाडि पनि कुरा गर्नुभयो, घरमा पछि केही व्यक्तिहरूले हुलदङ्गा गर्ने ढुङ्गा हान्ने पनि भयो भन्नुभयो, के के भएको थियो, कहिले कहिले भएको घटना थियो?
हो, दुईजना आउनुभएको थियो, दुईजना आएर त्यो चाहिँ त्यही रात,
हामी आज असारको 24 गते छौँ, तपाईँको कति गते भएको यो ढुङ्गा हान्ने काम तपाईँको घरमा?
त्यो मलाई दिन थाहा भएन, तर त्यो जुन दिन यो लडाइँ भएको त्यही दिन राति 11 बजे 12 बजे आएर यहाँ चाहिँ नरेन्द्र खै नरेन्द्र खै मेरो अङ्कललाई खोज्दै त्यही भन्नुभयो, आइज लड्छु के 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 भन्न थाल्नुभएको थियो।
ए भनेपछि केही युवाहरूले पनि यहाँ चाहिँ तपाईँहरूलाई घर तर्साउने गर्ने त्यो
हजुर भयो। अनि 3जना मान्छे हुनुहुन्छ धन्न, त्यो पछि चाहिँ जानुभयो त्यो दाइहरू लैदिनु भयो।
तपाईँहरू के चाहनुहुन्छ त?
हामी त हेर्नु न अब त्यसै खास चाहिँ नाम पनि हाम्रो हुन्थेन नि त, हाम्रो त केही गल्ती छैन नि त, मेरो बुवाको त छुनु भएको छैन, आन्टीले स्वयं भन्नुभयो युट्युब भिडियोमा छोएको होइन भनेर। अनि पछि चाहिँ हाम्रो नाम लेखाएर मान्छेहरूले त अब जे पनि भन्नुहुन्छ नि त, अनि देवर भाउजू देवर भाउजू त्यो कुरा छ, अब त्यो चाहिँ नहोस् के, यति के सल्भ भएपछि अनि सब ठिक हुन्छ।
हस्, धन्यवाद।
केटीको हालत हेर्दा भन्दा पनि हामीलाई पहिला दिएनन्, अनि पछि सबै कराएपछि दिए। जाँदाखेरि त्यो बेलामा हस्पिटल लिएर नगएको भए भोलिपल्ट बिहान बिहान साथ सिद्धिन्थ्यो, रगतको आलै थियो।
है।
त्यस्तो अवस्था भेटेर लगेर हस्पिटल भर्ना।
फेरि सासूले त रगत सगत केही पनि थिएन, ढोका लाएर सुते के हो भन्नुहुन्छ त।
होइन, यो सासू एक नम्बर खराब हुन्, झुटी हुन्, उनको पेटमा पाप पनि छैन, धर्म पनि छैन, इज्जत पनि छैन। नभएकी मान्छे हो यो टोल छिमेक कसैले उसलाई मान्छे गन्दैन। यो टोल छिमेकबाट बनाएकी मान्छे हो यो, यसले जे पनि बोल्छ।
उहाँ एक स्थानीय हुनुहुन्थ्यो र उहाँले भन्नुभएको छ पक्कै पनि एकदमै रक्तमय भएको अवस्थामा यदि बेलैमा उद्धार नगरेको भए सायद उहाँलाई चाहिँ बचाउन मुस्किल हुने थियो भनेर पनि त्यो प्रतिक्रिया दिनुभएको छ। अब हजुरहरू धेरै अहिले जुटेर आइराख्नु भएको छ, यो के को लागि आउनुभएको?
यो घरमा चाहिँ पहिलेदेखि पनि झगडा भइरहेको थियो।
हजुर
बुहारीलाई सधैँ हिंसा गर्ने, कुटपिट गर्ने भइरहेको थियो।
हजुर हजुर।
हामीले योभन्दा नि पहिला कति समय पहिला पनि हामी मङ्सिर महिनामा पनि यस्तै कुटपिट भएको थियो। अनि त्यसपछि हामी यसरी आमासम्म सबैजना जम्मा भएर आएको थियौँ।
ए हजुर हजुर। ए अँ
अनि आएपछि अनि पुलिस पनि आउनुभएको थियो। पुलिसलाई पनि बोलाइएको थियो हामीले।
ए
वडा अध्यक्ष आउनुभएको थियो। अनि पुलिसलाई बोलायौँ। पुलिसलाई बोलाएपछि फेरि यहाँको यो दाइ चाहिँले बुहारीको जेठानीले म एकचोटि यो घरको सबै कुराहरू म एकचोटि सम्झाउँछु सबैलाई, म मिलाउँछु भन्ने कुरा गर्नुभयो।
अँ
अनि त्यसपछि ल त नि अब मिलाउनुहुन्छ भनेदेखि घरको कुरो घरै मिल्छ भने किन यस्तो गर्ने हो र भनेर अनि हामीले छोडेर गयौँ।
हजुर
त्यसपछि घरमा रात दिन पिट्ने ओर्ने हुन्छ भनेर समाचार चाहिँ सुनिरहेको थियौँ है हामीले।
अँ
तर अहिले चाहिँ अलिक बढी नै गर्नु भएको रहेछ। यसमा चाहिँ अब हामीले बुवाको कुरो पनि सुनेको थियौँ त्यति बेला, यहाँ बुवा हुनुहुन्छ। बुवाको कुरा सुन्दाखेरि पनि अनि आमालाई अनि जेठानी दिदीलाई दोषी देखाएर कुरा गर्नुभएको थियो त्यति बेला चाहिँ। अनि अब चाहिँ हाम्रो विचारमा कस्तो लाग्छ भने उहाँलाई चाहिँ न्याय दिनुपर्छ होइन, दोषीले सजाय पाउनुपर्छ। अब मुद्दा अब घर परिवार त्यो दुईटा छोराछोरी र अनि बुवा बाहेक अरूलाई छ, उहाँहरूलाई जसरी हुन्छ खोजेर समाएर लिएर गएर सम्बन्धित ठाउँमा गएर कुरा गर्नु छैन
ए अहिले घर छैनन्?
उहाँहरू कहाँ हुनुहुन्न रहेछ अहिले?
भन्ने कुरो आएको छ यहाँ अहिले। घर निस्किनु खोजेको हुनुहुन्न, आमा मात्रै हुनुहुन्छ भन्ने कुरा आएको।
हस्, धन्यवाद। ल अब एक किसिम अब अर्को आमा देखिरहेको छु, आमासँग थोरै कुराकानी गर्नेछ।
उहाँलाई लगेर उहीँ कुरा गरेर पीडित पक्ष र होइन यता घरको पक्ष र पीडित पक्ष सबैजना बसेर पीडित पक्षलाई कसरी न्याय हुन्छ सहज तरिकाले न्याय दिने काम हुनुपर्छ।
उहाँले न्यायको लागि चाहिँ पहल गरिराख्नु भएको छ, न्याय चाहियो भनेर पहल गर्नुभएको छ र जुन आरोपित व्यक्तिहरू अझै पनि फरार भएको हुनाले उनीहरूलाई पक्राउ गरेर कारवाही गर्नुपर्छ भन्ने।
न्यायकै लागि हो। यहाँ चाहिँ पटक पटक यस्तो भइरहेको छ, पटक पटक भइरहेको छ। घरेलु हिंसा, महिला हिंसा, महिलाले महिलालाई नै हिंसा गर्छ।
ल एकजना आमा हुनुहुन्छ फेरि, हजुरको नाम भनिदिनु आमा।
पत्रकार लगायत सम्पूर्ण उपस्थितहरूमा समाज सुधार तथा महिला उत्थान केन्द्रकी अध्यक्ष लक्ष्मी कार्कीको तर्फबाट मेरो सबैमा बिहानीको नमस्कार। आज हामी यस घरमा हामी यत्रो आमा समूह टोल विकास सबै जुटिरहेका छौँ, किनभने यहाँ एकजना महिला ऊ पनि ह्याम्जा माइती गाउँकै बहिनी हुन्, म पनि माइती गाउँकै चेली हुँ। हामी दुईटा सम्बन्ध दिदी बहिनीको थियो। ऊ आज बिहा गरेर यहाँ आएको 3 वर्ष भइसक्दाखेरि पनि उसले जहिले पनि रातो दिन श्रीमानको कुटाई घर भरायासी टर्चरहरू उहाँले सरै बसिराखेको एकदम सहनशील महिला हुनुहुँदो रहेछ। र आज उहाँ यस्तो अवस्थामा फेला पर्नुभयो, कोठाभित्र पिटिएको अवस्थामा फेला पर्नुभएको रहेछ। आज उहाँको शीघ्र स्वास्थ्य लाभको म कामना गर्दछु। उहाँहरूले एउटा न्याय पाउने एउटा महिला हुन्, महिलामाथि त्यति शिक्षित महिला, उहाँ पढे लेखेको एउटा नर्स जस्तो महिला आज यस्तो अवस्थामा बस्नुपर्छ भने भोलि हामी साधारण महिलाहरूको के आउला, त्यो सबै हामीले महिलाहरूले बुझ्नुपर्ने कुरो हो। र यहाँ दोषीलाई कारबाही हुन पर्यो र उहाँ पिटिएको महिला अब बार बार यस्तो अवस्था नआओस् र उहाँले पाउनुपर्ने न्याय सबै पाउनु पर्यो। हामी सबैले वडा टोल विकास आमा समूहबाट के सहयोग गर्नुपर्छ हामी सहयोग गर्न तयार छौँ। र एउटा कुरो यहाँ के सुनिराखेको छु भने म माइती गाउँको चेली, उहाँ बहिनी र म सँगै एउटा माइतीको भएको हुनाले उहाँले अलिकति कता कता दाइजोको प्रथामा पनि धेरैचोटि पाइराख्नु भएको रहेछ। अस्ति 17 गते उहाँ बहिनीको बिहा रहेछ, ऊ बिहा खाएर 20 गते यहाँ घरमा आएको अवस्था रहेछ। 21 गते यहाँ यस्तो अवस्था भयो भन्दाखेरि 21 गते राति चाहिँ उहाँ आमाजु, मेरो दिदी चाहिँ मेरो आमाजु पर्नुहुन्छ, मैले माइतीबाट सुनेको हो यो कुरा, यहाँबाट होइन। उहाँलाई चाहिँ राति 9 बजे चाहिँ के उहाँ केटीको पक्षको बाउलाई चाहिँ फोन गरेर ए मलाई किन दाइजो थोरै दिइस्, मलाई दाइजो किन थोरै भयो भनेर फोन गर्नुभएको थियो अरे भन्ने मैले पनि सुनेको थिएँ। यो दाइजो प्रथाले हाम्रा चेलीहरूको धेरै घटना भइरहेको छ। यस्तो अवस्थामा हामी जहाँ जानुपर्छ, जे गर्नुपर्छ, यो दाइजो प्रथा हटाउन हामी तयार छौँ र अबका चेलीहरूलाई यस्तो अवस्था नआओस् भन्ने मेरो यही कामना, शुभकामना छ।
हस्, धन्यवाद। घटनालाई के कसरी लिनुभएको छ हजुरको परिचय सहित बताइदिनु न।
होइन, अहिले स्थिति के छ भनेदेखि यो 21औं शताब्दीमा आएर पनि आज नेपालमा यो महिला जाति हिंसा अत्यधिक बढेको छ। यो नियन्त्रण गर्न सक्नु साह्रै दुखदायी कुरा हो र यसमा सरकारले पनि ध्यान नदिएको देखिन्छ।
हजुर हजुर
यहाँ मात्रै होइन कि अधिराज्यभर नै दैनिक यस्ता घटनाहरू दुई चारवटा घटिरहेका छन् र विशेष गरिकन यस घटना सम्बन्धमा मैले अस्तिको घटना रहेछ हिजो मात्र सुनेको थिएँ र यहाँ एकजना बुहारीलाई चाहिँ श्रीमानले अत्यधिक रूपमा कुटपिट गरेर रक्तस्राव हुने गरेर कुटपिट गरेर हस्पिटलाइज भएको छ भन्ने सुनेको हो।
हजुर हजुर ए हजुर हजुर हजुर
म यहीँको छिमेकी हुँ, नाताले मेरो दिदी भेनाजु नै पर्नुहुन्छ र यो चाहिँ अति दुःखदायी घटना छ।
हजुर हजुर
आजको युगमा पनि आएर चाहिँ हामीले मानव अहिले दाइजो प्रथाको कुरा पनि उठ्यो।
हजुर हजुर
अब यस्ता कुराहरू लिएर वा अरू कुराहरू लिएर यस किसिमले महिला हिंसा गर्नु भयङ्कर दुःखदायी कुरा छ, त्यो गर्नु हुँदैन थियो।
के हुनुपर्छ भन्ने लाग्छ अब तपाईँलाई?
अब हुनुपर्ने के भन्दाखेरि चाहिँ कारवाही गर्नुपर्ने स्थिति आउँछ। जो दोषी छ, जो अपराधी छ, जसले कुटपिट गर्यो, जसले हस्पिटलाइज गर्न अवस्थामा पुर्यायो, चाहे जो दोषी जो होस् र त्यसका मतियार पनि कोही छन् भने त्यो पनि सत्य तथ्य छानबिन गरेर सम्बन्धित व्यक्तिहरूलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने चाहन्छु।
हस्, धन्यवाद। त मनीषाको बहिनी हुनुहुन्छ र आज केही दिन अगाडि हामी अस्पतालमा भेटेको थियौँ उहाँलाई र आज मनीषाको घरमा आउनुभएको छ। बहिनी, आज हजुरहरू यहाँ आउनुभएको छ मनीषाको घरमा, आज यहाँ किन आउनुभएको, के के गर्नुभयो बताइदिनु न सरसर्ती।
उसको सामानहरू छुटेका कारण सर्टिफिकेटहरू, हामी आज सर्टिफिकेट र उसका लत्ता कपडा मात्रै लिएका, उहाँले उसले मेहनत गरेर किनेका सामान मात्रै लग्छ। उहाँले लिएका सामान सुनदेखि हरेक कुरा सबै उहाँलाई बुझाइदिइसकेछौँ घरका परिवारलाई।
ए हजुर हजुर।
अब यी उसले मेहनत गरेर उसले लाउने ड्युटीका कपडा मात्रै लिएर हिँडेछ।
तपाईँहरूको चाहिँ अब के भइरहेको छ, कानुनी प्रक्रिया कहाँसम्म पुगेको छ, तपाईँहरू के चाहनुहुन्छ?
अब त्यही हो, जसको सोर्स उसकै फोर्स भइछ। यहाँ चाहिँ कतिचोटि पुलिस आउनुभयो, नलिकन घरि के भन्ने के गर्ने बहाना पारेर उहाँलाई चाहिँ छोडिरहेछन्।
त्यही त प्रहरीले त अभद्र व्यवहारको चाहिँ मुद्दा चलाएको छ नि त, तपाईँहरूले अभद्र व्यवहार भनेर तपाईँहरूले चाहिँ उजुरी दिनुभएको थियो कि के भनेर दिनुभएको थियो?
अपराधीलाई समाउन पर्छ। त्यहाँ चाहिँ अभद्र व्यवहार योले यस्तो गरेर मार्न फुल प्लानिङका साथ मार्न खोजेको भनेर चाहिँ लेखेको छ। सबै फुल प्लानिङमा मार्न लेखेका व्यक्तिहरूको नाम लेखे पनि यहाँ चाहिँ पुलिस चौकीमा चाहिँ लैसकेका छैनन्। हिजै बेलुकाबाट भागिसकेछ यो घरको देवर जेठाजु र जेठानी। अब उनीहरूलाई जसै खोजेर जसै कसरी हुन्छ न्याय, अन्यायलाई न्याय दिनुहोस्, सबैले स्वतन्त्र रूपमा भएर बाँच्न पाउनुपर्छ।
हस्, धन्यवाद।
दिदीको छोराले दिदी तपाईँलाई यस्तो यस्तो भइछ अरे, हामी दुई चारजना मान्छे लिएर आउँछौँ भनेर त्यो दाइले भन्दा बाबु नल्याऊ, हामी महिला हौँ, महिलाले सहनुपर्छ, हामी धरती हौँ, हामी पृथ्वी हौँ, हामीले सहनुपर्छ, सुख सहे सुख हुन्छ, बाबु नल्याऊ, दिदी खान पाइक छैन, लाउन पाइक छैन अरे, हामी त ल्याउँछौँ भनेर उसको फुपूको छोराले भन्दा होइन मे खाइछु बाबु, मेरो शरीर हेर न मोटो काटो छ, यति म खान नपाएका लाउन नपाएका मेरो शरीर मोटो हुने थिएन भनेर त्यो नानीले त्यहाँसम्म सहेर आफन्तलाई फर्काइदिए।
एकजना आमा हुनुहुन्छ यहाँको स्थानीय।
उनीहरू सबै जुटेर आउन थालेका।
भनेपछि उहाँ चाहिँ मनिषाले चाहिँ सकभर चाहिँ घरमा मिल्न खोजेर सहनशील भएर बस्नुभएको थियो होइन?
उनी आफ्नै मान्छे दुईटा छोरा आउँछु भन्दाखेरि नआउनु, मैले खाना मेरो शरीरले जनाइछ, मैले खाना पाइछु, यो गाउँको हल्ला मात्रै हो भनेर भनिन्।
किचन भनेको थियो नि बाबु, त्यही कोठा हो किचन।
हस् आमा हस्। स्थानीयलाई हामीले देखिरहेका छौँ। हजुरको सर त भनिदियो, घटनाको बारेमा भनिदिनु न।
महिला हो है। यसभन्दा अगाडि पनि यो घरमा द्वन्द्वहरू भइरहने, मलाई ऊ बहिनी नै स्वयं मेरो घरमा गएर म महिला हिंसा भयो, मेरो घरमा जानु पर्यो भनेर हामी सबै जम्मा भयौँ। यहाँ आइसकेपछि उहाँहरूले यस्ता इज्जत नभएका यस्ता मेरा घरमा टेक्नै नहुनेहरू आएर मलाई भन्ने भने जुन दिन घटना घट्यो त्यो दिन सबभन्दा पहिला यो घरको नानीले गुहार गुहार भनेर भन्यो है।
भनेपछि यहीँको नानीले भन्यो भनेको ए भनेपछि राजेन्द्रको छोरीले भनिन् होइन?
यो छोरीले भन्यो, मैले सुनेको छु, राजेन्द्रको छोरीले पहिला गुहार गुहार भन्यो। अनि जुन कुट्ने मान्छे हुनुहुन्छ नि त्यो मनिषाको श्रीमान चाहिँ निस्केर यो आए, यो गुनासी इन्दिरा पनि निस्केर स्वास्नी बौला भनेको बहिनी बौलायो है। अनि उद्देश्य चाहिँ पहिला मनिषालाई कुटिसकिएको रहेछ।
ए हजुर हजुर।
अनि मनिषा अब हामी त आइएन है त्यो दिन, त्यसो गरिसकेपछि अनि पछि आएर गुहार गुहार भनेपछि मनिषा कहाँ छ भनेर खोजी गर्न गर्दाखेरि बेहोस अवस्थामा रहेछ, भित्र
भनेपछि घर लुकाइएको थियो त्यति बेला?
लुकाइएको पाइयो, कोठा थुनिएको। तर पहिला बाहिर गुहार गर्दाखेरि यसो गुहार गर्दाखेरि भाइले दाजुलाई कुट्यो भनेर बाहिर गुहार गरियो, तर पछि आएर हेर्दाखेरि ऊ चाहिँ बिचरा अशक्त बेहोस अवस्थामा रहेछ।
कोठामै थुनेको है? मान्छे रक्तमै भएको मान्छेले त उपचार गर्न लानु पर्थ्यो नि होइन र?
अनि त्यस कारणले यो कारबाही, किनभने अहिले आफ्नो खुट्टामा उभिएर यस्तो सक्षम जागिर खाएकी महिलालाई त यस्तो स्थिति हुन्छ भने सर्वसाधारण महिलाहरू कसरी दिन काट्ने, गरिब सर्वसाधारण बेरोजगार महिलाहरूले कसरी जीविका गर्ने? त्यस कारणले सख्त कारबाही होस्। न्याय अब पीडित पक्षले होइन, घर परिवार पीडित छन् भने नि फिल्डमा आएर बोलोस्, होइन होइन घर परिवार पीडित भए पनि फिल्डमा आएर बोल्नु पर्यो।
हजुर हजुर।
ऊ पीडित भने न्याय गर्ने फिल्डमा हो, लुकेर होइन। त्यस कारणहरू लुकेर भागेर होइन, फिल्डमा आएर न्याय अन्यायका कुराहरू गर्नु पर्यो। यही नै भन्न चाहन्छु। होइन उहाँ।
अस्ति मात्रै बहिनीको बिहा गर्ने 3-4 वर्ष अगाडिको दाइजो म आउने भर्खर शौचालयको।
क्यारा रहेछ अरे यो कोठामा क्यारेको?
होइन, उसको मोबाइल छ क्या, मोबाइल सबै छन्।
मोबाइल र एटिएम कार्ड छ उसको, ड्युटी गरेर फर्केर ड्युटीको लुगाहरू छ।
चेक गर्दा मोबाइल छ कि छैन, मोबाइल छ चेक गर।
यसरी अभद्र व्यवहार गरेपछि उहाँलाई चाहिँ यसरी एउटै कोठामा एउटा टिनको टहरमा है घर चाहिँ अब आरसिसी बिल्डिङ सानो तलाको छ, भरि आकर्षक खालको घर, तर उहाँलाई चाहिँ यो खालको कोठामा चाहिँ
ब्यागमा छ।
ब्यागमा रहेछ, यो ब्याग यहीँ थियो कि।
यता बाहिर आउनु, यता आउनु, बाहिर आउनु।
मनीषाको किचन रुमबाट यसरी मोबाइल र अरू महत्त्वपूर्ण सामान पनि निकालिएको छ।
गएर आउँदाखेरि जेठो छोराले अब हाम्रो घरमा यस्तो हुन्न भनेपछि हामी गयौँ। त्यसपछि 2 महिनासम्म पनि उहाँलाई कुटपिट भएको थिएन अरे पीडितले भनेको। त्यसपछि अनि के के भयो, अहिले यस्तो अवस्था भयो, हामी सबैले देख्ने कुरा भयो।
होइन, देख्दाखेरि जडमै जेठानी जस्तो देखियो कि यहाँ।
अब पीडितले अस्पतालको बेडबाट आएको भिडियो त सार्वजनिक भएको छ नि।
अहिलेको 15 दिन 20 दिन अगाडि हाम्रो घरतिर गएको थिइन् कोठा खोज्न भनेर, आँखा यत्रो बनाएर सुन्निएर कोठा खोज्दै गएको थिइन् तलतिर।
आफ्नै लागि।
यहाँ बस्न नसकेर उसले अब केसम्म भनेको भने म राति उ भएर त्यसले टोक्यो भन्नेसम्म पछि नपरेको कि उसले ढाक्न त्यतिसम्म ढाकेको।
कस्तोसम्म भने जागिर छोड्नु, उनीहरूको कुरा के भने जागिर खाने त्यसकी छोरी कसले हेर्छ भन्नुभएको थियो। अनि म आएँ, म स्वयंले उहाँसँग के भने जागिर पढेर जागिर खानुपर्छ, म पनि जागिर खाएको महिला हो, मेरो सासूले मलाई तरसरी हुर्काएर जागिर खाएको भने तपाईँले तपाईँको नातिनी हेर्नुपर्छ, तपाईँले बुवाहरूलाई जागिर खान दिनुपर्छ। त्यसैले त पढेर के को लागि पढ्ने, जागिर खाएर आफू निर्भर भएकी महिलालाई जागिर छोड्नुहोस् नभन्नुहोस् है अहिले दिदी हजुरले जागिर खानुपर्छ भनेर हामीले भनेको। अनि जेठा राजेन्द्रले अब हाम्रो समाधान हुन्छ, अब यो हुँदैन, तपाईँहरू जानुहोस् भनेर हामी त्यो दिन गइयो। त्यसपछि यहाँ हामी मान्छे जोडिएको थिएन। अब अहिले यत्रो घटना घट्यो। यही हो।
हामी भन्छौँ त्यो हामी त भिखारी भयौँ। हिजोदेखि भागिसकेको त्यसको हजुरबाको इज्जत बढियो कि हाम्रो इज्जत बढियो हामीलाई थाहा छ। हामी भन्दैनौँ, तिमीले चिन्दछन्, तिमीले चिन्छन् क्या। हाम्रो यहाँका खानदान कस्ता हुन्, यहाँका पटेलहरू कस्ता खानदानका हुन्, हान्जेका कस्ता खानदानका हुन्, यहाँका चिन्छन् मान्छेले, होइन र? त्यही त।
मनीषाका सामानहरू यसरी निकालेपछि अब लैजाने तयारी पनि भइरहेको छ सामानहरू। र मनीषा अहिले फिस्टुला अस्पतालमा उपचारार्थ हुनुहुन्छ। उहाँको चाहिँ अहिले उपचार भइरहेको कुरा तपाईँलाई जानकारी गराउन चाहन्छौँ। पाँचवटा झोलामा रहेको सामान मनीषाका महत्त्वपूर्ण सामान भएको हुनाले उहाँहरूले निकाल्नु भएको छ।
जा
भोलि आउनु, तपाईँ आउनु।
ल जा।
बच्चाले आउँदाखेरि यस्तो
है
बुवाले यसरी बच्चालाई घरै लैजान्छु भनेर उहाँले चाहिँ यसरी भन्नुभएको छ।
घरमै जान्छु ल ल ठिकै छ, घरमै लिएर जान्छु। 5 वर्ष त उयो मेरो बुहारीको मेरो 5 वर्ष अझ पाइन्छ उसले, यो त्यसै पाउने हुन्छ, त्यसै बुहारीले पाइन्छ 5 वर्ष अझ उसको जिम्मा होइन हो, त्यही भएर भने।
मनीषाको घर यो हो र उसले चाहिँ यसरी टिनको टावरमा चाहिँ किचन बनाएर एक्लै खाना पकाएर खानुपर्ने अवस्था रहेछ यो किचनबाट चाहिँ। नमस्ते सम्पूर्णमा। विशेष त हेलो पोखरा युट्युबमा तपाईँहरूलाई हामी विभिन्न विषयवस्तु देखाउने क्रममा फेरि आज हामी दोस्रो एपिसोडको रूपमा तपाईँहरूलाई आज हामी मनीषा केसी थापाको विषयमा फेरि थोरै प्रसङ्ग तपाईँलाई जोड्यौँ र भिडियोहरूमा तपाईँलाई धेरै कुरा हामी देखायौँ र यहाँबाट तपाईँहरू प्रश्न पक्कै पनि भइसक्नु भएको छ। र सरसर्ती हेर्दाखेरि यो पोखरा 14 चाउथेमा स्टाफ नर्सको रूपमा पनि काम गर्नुभएका मनीषा केसी थापा आज श्रीमानको कुटाइबाट फिस्टल अस्पतालमा उपचारार्थ हुनुहुन्छ र उहाँका श्रीमान नरेन्द्र जिल्ला प्रहरी कार्यालय कास्कीको नियन्त्रणमा हुनुहुन्छ। तर त्यसैगरी मनिषालाई कुटपिटमा संलग्न हुने आरोपमा नरेन्द्र केसीका दाजु राजेन्द्र केसी र उनकी श्रीमतीलाई समेत कारवाही हुनुपर्छ भनेर उनका आफन्त स्थानीयले आज नरेन्द्र केसी अथवा मनीषा केसीको घरमा घर घेराउ पनि गरेका छन् र यो घेराउसँगै उहाँहरूले यो पीडकहरूलाई कारबाहीको माग गर्दै आज यसरी उहाँहरू यो पानीको वर्षाको कुनै परवाह नै नगरिकन यसरी आन्दोलनमा उत्रिनु भएको हो।